जय मसीह सम्पूर्ण ख्रीष्ट प्रेमीजनहरूमा म मोहन हजुरको माझमा यो बिहानी घडी परमेश्वरको वचनलाई प्रचार गर्न मन लाग्यो अनि हजुरको सामु फेरि आएको छु र परमेश्वरले हजुरको जीवनमा आशिष दिनुभएको होस्। र प्रियजनहरू, परमेश्वरको वचनले भन्दछ कि आज तपाईँ अनि हामी चाहिँ ज्योतिमा हिँड्ने जन भन्छ। अनि ज्योतिमा हिँड्ने जन चाहिँ आज तपाईँ अनि हामीलाई किन परमेश्वरको वचनले भन्नुभयो भन्दाखेरि चाहिँ आज प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ अनि यस धरतीमा प्रभु येशू ख्रीष्ट ज्योति बनेर आउनुभयो। त्यसैले गर्दाखेरि उहाँमा विश्वास गर्नेहरूलाई चाहिँ ज्योतिका सन्तान भनेर भन्नुभएको छ। र तपाईँ अनि हामी ख्रीष्टको जनहरू चाहिँ आज ज्योतिको सन्तान हो। आज ज्योतिमा हिँड्ने मानिस परमेश्वर भएकोमा एक दिन पुग्नेछ। ज्योतिमा हिँड्ने मानिसले उद्धार अनि मुक्ति सितैमा प्राप्त गर्दछ। ज्योतिमा हिँड्ने मानिसले आनन्द शान्ति पाउँदछ। ज्योतिमा हिँड्ने मानिसले परमेश्वरबाट आउने आशिषहरू प्राप्त गर्दछ। प्रियजनहरू, आज ज्योतिमा हिँड्नु भनेको चाहिँ प्रियजनहरू सबैभन्दा पहिला उहाँको वचन मनन गर्नु, पाठ गर्नु अनि उहाँको वचन सुन्नु अनि त्यो आधारित त्यो परमेश्वरको वचनमा लेखिएका कुराहरू छन्, जुन परमेश्वरको वचनद्वारा प्रचारेको वचनहरू छ, जुन कुरो हामीले सुन्छौँ त्यसलाई तपाईँ हामीले चाहिँ शिर उपर गरेर जिउनु हो। अनि त्यो वचनले जे भनेको छ त्यो मात्रै तपाईँ हामीले गर्ने र वचनले जुन कुरो भनेको छैन ती कुरोमा तपाईँ हामीले हात नहाल्ने, त्यो कुरोमा तपाईँ हामीले मन नलगाउने, त्यो वचनमा जुन कुरोहरू लेखेको छ त्यसलाई पालना गरेर त्यो वचन आधारित तपाईँ जिउँदै हुनुहुन्छ र तपाईँ त्यो वचन आधारित हिँड्दै हिँड्नुहुन्छ भनेदेखि तपाईँ ज्योतिमा हिँड्दै हुनुहुन्छ अनि तपाईँको ज्योति चाहिँ अन्य मित्रहरूले देख्नेछ। जब तपाईँ त्यसरी परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन अध्ययन गरेर र त्यो परमेश्वरको वचनले भने आधारित तपाईँले जिउँदै हुनुहुन्छ, तपाईँले आफ्नो यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ र तपाईँ त्यो वचनमा रहेर एउटा परमेश्वरको डर मानेर, भय मानेर तपाईँ आफूलाई पवित्र शुद्ध राखेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ ज्योतिमा हिँड्दै हुनुहुन्छ, जुन प्रभु येशू ख्रीष्टले खनन गर्नुभएको छ त्यो ज्योतिमा तपाईँ हिँड्दै हुनुहुन्छ अनि तपाईँको ज्योति चाहिँ मानिसहरूमा छरिँदैछ। जब तपाईँको ज्योति देख्नेछ, अन्धकारमा भएका मानिसहरूले उद्धार पाउनेछ, किनभने ज्योतिमा आउनेछ। त्यसैले गर्दाखेरि प्रियजनहरू, आज तपाईँ अनि हामी चाहिँ एकदमै ज्योतिमा हिँड्नुपर्छ अनि ज्योतिमा तपाईँ अनि हामी रहिरहनुपर्छ। किनभनेदेखि परमेश्वरको वचनले भन्छ, आज जब तपाईँ अनि हामी ज्योतिमा हिँड्छौँ, तपाईँ अनि हामी ख्रीष्टको मनपर्दो छोरा अनि छोरी बन्छौँ।